हेलो नमस्ते सबैलाई है साथीहरू। अब हामी यहाँ तेल हाल्न जाँदैछौँ। तेल पनि फुल हाल्न नपाएको नि वर्षौँ हुन लाग्यो, किनकि आजभोलि क्यास पैसा नभएर सबैले चाहिँ हामीलाई ई सेवामा हालिदिने है, यो ब्याङ्किङ कारोबार गरेर है पैसै नहुने भने। अनि मलाई फेरि यो ब्याङ्कको पैसा झिकेर त्यसरी तेल हालिहालौँ जस्तो नलाग्ने, हेर्नु फुल नभएको पनि धेरै भयो। सकेसम्म फुल हालेर हिँड्नु भन्छ है, अब राम्रो हो भन्छ, अब आफूलाई पैसै हुँदैन क्यास, त्यही भएर। अनि अब यो सुनको भाउ पनि तपाईँलाई थाहा होला, 3 लाख पुग्यो होइन एक तलाको। यो सुनभन्दा पनि चर्को भयो नम्बर प्लेट पनि। आम्मामा, नम्बर प्लेट पनि एकचोटि नदिई नहुने भयो जस्तो लाग्यो सरकारले। अस्ति 11 लाख भन्ने सुनेको थियो, हेर्नु त एक महिना पनि भएको छैन होला सुनेको, 15-20 दिन भयो कति भयो ल। आम्मामा 11,50,000 भन्छ, सातै उडिसक्यो। त्यो पनि अझ पाएको छैन अरे है। यहीँ चाहिँ हाम्रो साथीसँग गफ गर्दा थाहा पाएँ। अब आज शुक्रबारको दिन है, अलिक खटेर काम गर्नु होला है। म चाहिँ 11 नै राख्छु, लगभग कति 8 बजे होला। अब तेल सेल हालौँ, त्यहाँ गएर लाइन बस्नुपर्छ है। भिडियो चाहिँ हेर्दै हेर्दैन मान्छेले जस्तो लागेर अलिक छोटो छोटो बनाएको है साथीहरू। इन्ट्रेस्ट छैन जस्तो मान्छेलाई यो ट्याक्सीको बारेमा बुझ्नेलाई, धेरैजनालाई मन लाग्दैन जस्तो लाग्यो। ल अब हामी तेल सेल हाल्छौँ। अनि आज अलिकति खटेर त काम गर्नुपर्ने हो, खै के हुन्छ बेलुका हेरौँ कहाँ पुग्छ है। आज भोलि फेरि 11 टिप गर्ने भएर अब जात्ता पनि जाने गरेको छ है। पहिला पहिला चाहिँ भक्तपुर नजाने यता नजाने भन्ने हुन्थ्यो 15 टिप गर्दा, अब 11 टिप गर्दा जहाँ गए पनि भ्याइहाल्छ भन्ने जस्तो फिल हुन्छ। अहिले चाहिँ भक्तपुर सक्तपुर दुवाकोट है, अब आयो भने जहाँ पनि जाने। यो दक्षिणकाली चाहिँ जान्न, अनि साँखुको मेला लागेको छ कि त्यहाँको पनि धेरै आउँछ टिप अहिले, त्यतातिर पनि जान्न है। ल ए हाम्रो यो ब्रदरलाई लिएर जाँदैछु। हेलो भन त छोरो।
हेलो।
हेलो भन्छ ल। ल साथीहरूलाई भए पनि अलिकति भिडियो लामो बनाउनु पऱ्यो, 10 मिनटसम्मको है। मलाई खास अलि रहरै लागेन कि धेरै लामो भिडियो बनाउन है। यहाँ अब दुःख धेरै छ, केही हुनेवाला छैन, ठिकै छ। अब त्यो पनि साथीभाइको लागि चाहिँ अलिकति लामै बनाइदिउँ 10 मिनटसम्मको। खाना खाएर निस्किनु है साथी। आज मैले खानासाना रेडी गरेँ, पकाएँ, तरकारी सरकारी पकाएँ, ढ्याक्क खाने बेलामा मुडै नचलेर खानै मन लागेन है। कहिलेकाहीँ यस्तै हुन्छ। अनि त्यही भएर खाना किन खानु भन्छु भने चाहिँ हेर्नु अब यस्तो कहाँ पुग्छ पुग्छ। अब यो म घर वरिपरि भएको भए घरमा गएर खान्थेँ। धन्न यहाँ मैले अस्ति एक ठाउँमा यहाँ खाना खाने ठाउँ देखाएको छु, अब यहीँ गएर खान्छु है। उ यहाँनिर छ कोटेश्वरको, यहाँ त्यही हो, ओखलढुङ्गे सोखलढुङ्गे तरकारी चिया सिया के के लेखेको छ नि। यहाँ स्कुल पनि छ, यहाँ ठिकै पाउँदो रहेछ। अस्ति मैले यहाँ देखाए भएर थाहा भयो है साथीहरू। सधैँ यस्तो मौका दिँदैन है, समय मिल्दैन, खाना खाने ठाउँ भेट्दैन, त्यही भएर खाना चाहिँ समयमै खानु होला भन्ने कारणै यही हो है। ल अब हामी यहाँ खाना खान्छौँ है। पेट लास्टै दुख्यो हेर्नु त, धेरै पनि बजेको छैन, यहाँ हेर्नु सक्नुहुन्छ। 10 बज्न आँट्यो भर्खर है, 10 पनि बजेको छैन हेर्नु त। आइया, यहाँ देख्न सक्नुहुन्छ 10 पनि बजेको छैन। यस्तै हुन्छ क्या, गाह्रो हुन्छ है, पेटमा ग्यास्ट्रिक हुन्छ है, समस्या आउँछ। त्यही भएर खानु है त साथीहरूलाई। हेर्नु यो हाम्रो यो कोटेश्वरको भित्रपट्टि छ, अब यो ठाउँको नाम चाहिँ थाहा छैन मलाई पनि। यहाँ खान सक्नुहुन्छ है तपाईँले पनि। ल एउटा के रहेछ, स्कुल रहेछ यहाँ, यो के हो, कस्मिक हो कि के हो स्कुलको नाम पनि इन्टरनेसनल रहेछ। यहाँनिर खाना त सुनौलो साथी लेखेको छ। ल एकछिनमा भेटौँ है, फेरि खानासाना खाऊँ अनि त्यसपछि। ल साथीहरू, हामी यो ट्याक्सीको जुन हुन्छ नि गर्ने काम गर्ने हाम्रो राइडरहरूलाई है, एकदम कति कुराहरूमा समस्या छ क्या। अहिले पनि मलाई एउटा अब कसले बोलाउनु भयो यहाँ टक्क होइन, आएँ म यो 1 किलोमिटर जति टक्क आइसकेपछि ठ्याक्कै लोकेसनमा आएपछि क्यान्सल हानिदियो है। यो एउटा चाहिँ समस्या छ। बरु यसमा चाहिँ के गर्न सकिन्छ भने अब यो एपवालाहरूले चाहिँ टक्क पैसा काट्ने कि एक मिनटको, 1 किलोमिटरको 50 रुपियाँ उठ्छ नि त होइन, 50 रुपियाँ ट्याक्क काटिदिने सिस्टम बनाइदियो भने चाहिँ सकेसम्म उहाँहरूले चाहिँ बोलाउँदैन होला क्या, कामै नपरी होइन। अब कामै नपरी त बोलाउँदै बोलाउँदैन, त्यही पनि अब त्यस्तो सिस्टम बनाइदियो भने त झनै राम्रो हुन्थ्यो हाम्रो ड्राइभरहरूको लागि है, अनि सजिलो हुन्थ्यो नि त होइन। अहिले हेर्नु न, अब हामी यस्तो टाढाबाट आउँछौँ, बोलाउँछ, लगभग 1 किलोमिटर 1.5 किलोमिटर होइन, कहिलेकाहीँ चाहिँ 2 किलोमिटरसम्म जान्छु म है। अब 2 किलोमिटर गएको दुई सय, ए, 100 रुपियाँ काटिदिने होइन, किलोमिटरको हिसाबले चट्ट काटिदियो भने त राम्रो हुन्थ्यो जस्तो लाग्छ है। अनि नेपालमा बस्ने साथीहरूले पनि हेर्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा है, कति समस्या छ नि छैन र तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु त, बोलाउँछ लास्टमा ठाउँमा गएपछि क्यान्सल हान्छ हो। यो कुराहरूमा चाहिँ एकदम गाह्रो छ। यो एपवालाहरूले चाहिँ हामीलाई गहिरेर एकदम सोच्नुपर्ने विषय हो क्या यो।
यो अब हामीले पनि क्यान्सल गर्न नमिल्ने बनाउनुपर्छ होइन, त्यस्तै दुवैतर्फीबाट गर्नु पऱ्यो क्या, दुवैतर्फीबाट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि हाम्रो चाहिँ समस्या के छ भने अर्को, हामीले यदि क्यान्सल गऱ्यो, दुईवटा राइडभन्दा धेरै क्यान्सल गऱ्यो भने हामीलाई उनीहरूले कामै आउँदैन है, त्यो हाम्रो चाहिँ समस्या छ। अब यो चढ्ने मान्छेको चाहिँ समस्या भएन कि, हामीलाई चाहिँ दुईवटाभन्दा बढी गऱ्यो भने काम नदिने रे होइन, घन्टी बज्दैन त्यसपछि। अनि उहाँहरूको चाहिँ केही पनि छैन, त्यो कस्टमरहरूलाई चाहिँ उहाँहरूलाई पनि गर्नु पऱ्यो भन्ने मेरो एउटा व्यक्तिगत विचार हो। के लाग्छ यसो कमेन्ट हाल्नु। ल अहिले पनि यहाँ जाँदैछु, 1 किलोमिटर टाढै हो यो पनि, यो कोटेश्वर चोकबाट भन्दा नि भाटभटेनीबाट आएको। यो ल है त, यहाँ हेरौँ अब उहाँ यो हाम्रो थापाथली प्रस्तुति गृहसम्म जाने भन्नुभएको छ है, उहाँ लगौँ, उहाँले क्यान्सल त हान्दैन होला है, बिरामीले चाहिँ हान्दैन है प्रायः जस्तो। ल साथीहरू, हामी प्रस्तुति गृह त आइपुग्यौँ है, यो थापाथलीको। यहाँनिर हेर्नु न, रोक्नु नपाएर फेरि यताउता भौतारिँदै बस्नुपर्ने है। यतातिर चाहिँ नबस्नु होला, यतातिर चाहिँ समात्छ है, ट्राफिकले धेरै नै समात्छ, चिट काट्ने सम्भावना हुन्छ। अब के गर्ने, वान वे पनि हो हेर्नु त है, यहाँ बाइकहरूले कति गल्ती गरेको छ है। यो चाहिँ लाइन क्रस गरेको कि, यहाँनिर लाइन क्रस गऱ्यो भने त्यसको खेल खत्तम हुन्छ है। यहाँनिर चाहिँ एकदम होसियार हुनुपर्छ है, बाइक होस् गाडी होस् जेसुकै होस्। ल साथीहरू, अब हामी चाहिँ अलिकति तल गएर बस्छौँ कुपनटोलतिर। मेरो इच्छा चाहिँ त्यहीँ बस्ने थियो, तर म यतापट्टि ठ्याक्कै उल्टो फर्केको भएर म उता जानै मन लागेन है, घुमाएर उतातिर खोलातिर बस्यो भने राम्रो हुन्थ्यो। तर पनि यो खोला साइडतिर पनि राम्रै हुन्छ होला, अब कुपनटोलतिर पनि आउँछ नि त होइन, यहाँ पनि सानेपा छ, कुपनटोल छ है, अनि के नामै बिर्सिन्छ फेरि म पनि, हेर्न न सधैँ गाडी चलाउने मान्छे यस्तो छ है। अनि पाटन ढोकाबाट आयो, अब हेरौँ पाटन ढोकाबाट पैसा पुग्ने खालको आयो कि आएन। जागलबाट पनि आयो, जागलको चाहिँ जाउँ कि, यहाँ हाम्रो जागलको चाहिँ फुल हानौँ। ओहो भक्तपुर पो रहेछ जागल भनेको यो है, फेरि यतापट्टि खोला छेउमा। ल साथीहरू एकछिनमा भेटौँ। अनि फोन सोनहरू पनि नगर्नु होला, फोन गर्दाखेरि पनि आजभोलि सिसिटिभीले झ्याप्पै समातेर चिट काटिहाल्छ है, त्यही भएर अलिकति होसियार हुनु होला है त। ल ल साथीहरू, उहाँहरू हाम्रो प्राइसमा जानु मान्नुहुन्न है, अब हामी उहाँको प्राइसमा जाँदैनौँ, त्यही भएर समस्या आयो। हेर्नु न, यो भनेको 1%मा रहेछ है अहिले, ब्याज नलिने के अरे यो कमिसन नलिने रे है। ल उहाँहरूले 1% मात्र सर्भिस लिने रे। अब अघि आएको थियो राम्रो राम्रो मैले गरेको, अब मैले हाईमा हानेँ, उहाँहरूले मान्नु भएन है, त्यही हो। अब यसो हेर्ने, यो त अलिक टाढा भयो होइन, मैले हेरेँ मात्र। यहाँ नेटै नचल्ने ठाउँ परेछ है, फेरि नेट चलेन भने कामै छैन है। यसलाई चाहिँ अलिकति धेरै हाई फ्रिक्वेन्सीवाला नेट चाहिने रहेछ है यो हाम्रो इनड्राइभलाई चाहिँ, त्यही भएर हाम्रो चलिरहेकै छैन, यसलाई चाहिँ खासै चाहिँदैन रहेछ। हेरौँ अब त्यो पनि कुन चाहिँ आउँछ, यसो लगौँ भनेको खै उहाँहरू एक्सेप्टै गर्नु मान्दैन। अब उहाँहरूले 266 राख्छ होइन, अब यो त टाढा भयो, मैले यस्तरी यो ल पाटन welcome medical, ल हामी यहाँ जान्छौँ है पाटन मेडिकल welcome, अब कहाँनिर रहेछ। ल साथीहरू, मैले इनड्राइभ नगरेको धेरै भयो है, आज यसो हेरेको थिएँ यहाँ अब टिप लाग्दैन भनेर, यहाँ हाम्रो फेरि बाइक आयो ठाउँ प्याक भयो। अब हेर्नु न यो जेरो सर्भिस छ नि, यो जेरो सर्भिस होइन 1% भनौँ न, जेरो त भन्नु मिल्दैन, 1% सर्भिसमा चाहिँ यो याङ्गोभन्दा चाहिँ धेरै राम्रो छ है इनड्राइभ। किन भन्दाखेरि हामीले यसरी बढाएर पनि लान पायो नि त होइन, यो 7 किलोमिटरमा हामीले यसरी 400 हान्यो सपोज भने त यो त धेरै राम्रो है। 1%मा चाहिँ 1% छ नि यहाँ त। यो याङ्गो गर्नुभन्दा तपाईँले इनड्राइभ गर्नु है यसरी चाहिँ, यदि हाई प्राइसमा गयो भने है यो धेरै राम्रो है। हाई प्राइसमा गयो भने फेरि लोमा चाहिँ होइन, लोमा चाहिँ ठिक्क मात्र हो, अझ पुग्दैन भनेको सर्भिस परेन होइन। हाईमा गयो भने धेरै राम्रो हुन्छ, यतातिर गए पनि हुन्छ है, यहाँसम्म ठिक छ है। ल यो चाहिँ आजभोलि अब इनड्राइभ गर्नु यो 1%को चाहिँ है, सबैको त भन्दिनँ, सबैको भन्नु पनि मिलेन है। ल साथीहरू, अब मेरो योजना चाहिँ के भयो भन्दाखेरि है, यसरी यो जुन छ नि यहाँ अलिकति ब्राइटनेस बढाउँ। आज फेरि मोबाइल आइफोन पनि चार्ज भएन चाहिँ है, यो मोबाइल पनि चार्ज भएन चाहिँ, दुइटै मोबाइल चार्ज नभएर बर्बाद भएन। यो जुन 1% भनेर आइरहेको छ नि यहाँ त, यो योजना मैले के गरेँ भने अब म याङ्गो छोड्छु छोड्छु जस्तो फिल भइरहेछ है, किनकि अहिले पनि हामी आएको होइन, उसले पहिला बोनस हामीलाई दिँदाखेरि 100 रुपियाँ जति पर्थ्यो कि एक ट्रिपमा 100 रुपियाँ बोनस पर्थ्यो, अहिले घटाएर उसले 80 कि 70 80 गरेको छ। म यहाँ 350मा आयो भने 8 किलोमिटरको 420 भनेपछि ठिक ठिकै हो हुन त, तैपनि पहिला जस्तो राम्रो भएन है। यो मलाई गर्नु मन लागेन। अब यहाँ हेर्नु न, यसले जित्ने भइसक्यो क्या। अब किन भन्दाखेरि ल हेर्नु त, यहाँ हामीले अब उसले कमिसन नलिने हो भने मैले यो 400 हान्यो भने 350 भनेपछि मलाई यसमै 50 रुपियाँ होइन 70 रुपियाँ बढी आइरहेछ भने म किन त्यो गर्नु होइन। अब हेरौँ योजना के छ अब भोलि पर्सि है। मेरो प्लान चाहिँ छोडिदिउँ छोडिदिउँ जस्तो लाग्छ, हुन्छ के हुन्छ हेरौँला है त साथीहरू। विचार गर्छु भोलि, नभए अलिअलि गर्ने हो, आधी त्यो गर्ने आधी यो गर्ने पनि सक्छु है। त्यस्तो टाढो आयो भने चाहिँ मलाई जानै मन लाग्दैन है, फेरि अल्छी लाग्छ। 5 टिप गऱ्यो है, 1200 चान्चुन कमाएको छ। अब 6 टिप गर्नु बाँकी छ, सिधैलाई 6 टिप पनि चाँडै। तर यो पनि आजभोलि काम छैन भन्दा पनि हुन्छ, लगभग काम नलाग्ने नलाग्ने भएछ। यसलाई इनड्राइभले जित्नु जित्ने जस्तो भयो है, इनड्राइभै ठिक छ जस्तो भइरहेछ मैले हेर्दा, किनकि कमिसन पनि छैन है। अनि यही 7 टिप यसरी हान्यो भने बोनस पनि आउँछ नि त होइन। यो 7 टिपको 650 आउँछ, यसले पनि म्यानेज गर्छ। यो चाहिँ ब्याङ्क, यो चाहिँ हाम्रो आउँदैन, खातामा आउँदैन। यो चाहिँ यो जुन यस्तो हुन्छ नि, यसमा कट्दै कट्दै जान्छ क्या। भनेको मतलब हामीलाई फी लागेन है, यो फ्रीमै जस्तो भयो, जतिमा गयो त्यो सबै हाम्रो पैसा जस्तो भयो है। ल नजिक आयो, अब चाहिँ जान्छु है त। ल साथीहरू, हामी यतिखेर इचुङ्गो नारायण भन्ने ठाउँ आयो है। पैसा चाहिँ अलिक धेरै नै हानेको थिएँ मैले, 6 किलोमिटरको 350 भनेपछि लगभग 100 रुपियाँ जति बढी हानेको थिएँ होइन। हाम्रो दिदीहरू जाने भने क्या हो, खै के भने हो। अनि अहिले मलाई काम रोकौँ कि जस्तो लाग्यो, भर्खर 5 बजेर 15 मिनट गएछ है। किन भन्दाखेरि राष्ट्रपतिको सवारी भनेर आमा बबाल जाम छ। अब यो कलङ्की होइन, कलङ्की नै भनौँ न, सीतापाइलादेखि यता चाहिँ जानु भएन यो हाम्रो बस पार्कतिर है, पुरै जाम छ। अब के गर्ने होला हेर्नु त, समय पनि भएको छैन घर जाने, त्यसमा झन् कमाइ पनि भएको छैन, बल्ल 5000 कमाएको छ, अझै 1000 रुपियाँ त कमाउनु पर्ने हो, 1000 नकमाए पनि 500 भने कमाउनु पर्ने, तर जाम छ क्या, के गर्ने गर्ने है साथीहरू। ल कमेन्ट गर्नु त अब के गर्दा हुन्थ्यो होला, जानु त जान्छु होइन, तर यो साइडमा चाहिँ जान्न जुन सवारी छ नि। अनि यहाँबाट अब हामी इचुङ्गो नारायणबाट चाहिँ तलसम्म चाहिँ खाली खाली नै आउनुपर्छ है, 2-3 किलोमिटर 100मा बढी आए पनि खासै काम चाहिँ लागेन क्या है। किन भन्दा यसरी फिर्ता जानु पऱ्यो नि त। इचुङ्गो नारायण मन्दिरमा को आउला र, खै मलाई त आउला जस्तो लाग्दैन। ल हामी फर्किँदैछौँ है, तलतिर जान्छौँ, सेम्बुतिर झर्छौँ। सेम्बुबाट माथि डाँडा हो कि यो, कहाँ भन्दाखेरि व्हाइट गुम्बा जान्छ नि, व्हाइट गुम्बा उताबाट चाहिँ उयो हामी गइरहेको ठाउँबाट चाहिँ उता व्हाइट गुम्बा जान्छ, त्यो नगइकन यता आयो भने चाहिँ इचुङ्गो नारायण मन्दिर भन्छ कि यो, एकदम फेमस छ है। अनि यो रामकोट पनि हो, यो डाँडा देखिरहनु भएको डाँडा चाहिँ रामकोट डाँडा हो है त्यो डाँडा। ल अनि यतापट्टि देख्नुभएको डाँडा चाहिँ हाम्रो यो येल्लो गुम्बा हो क्या अरे। अनि यतापट्टि फेरि सिङ्गल ट्री भन्ने छ क्या है, फेमस छ एकदम यहाँको। ल हामी जाउँ है अब कामतिर, एकछिन एक दुई टिप हानौँ, किनकि 6 बजेको छैन। एक टिप अझ पनि हान्नु भ्याउँछ, मजाले एक टिप हानेर घर जानु पुग्छ। जस 500 भयो भने आएन, 5500 हुन्छ, कोटा त पुग्यो, किनकि 5000 भनेको राम्रै हो है। तर पनि 6000 कमाउनु पऱ्यो नि त होइन, 5000ले ठिकै हुन्छ, 6000 कमायो भने राम्रो हुन्छ होइन त। ल ल साथीहरू, आधी घन्टा जति बस्यो, 6 बज्न लाग्यो है, 5 बजेर 40 मिनट गयो। अब टिपै आएन, अब कहाँ जानु त खै, अब मलाई अल्छी लाग्यो, यहाँबाट म निस्केँ, घरतिर जान्छु। सबैलाई धन्यवाद है, देश विदेशमा रहने दाजुभाइहरूलाई साथ सपोर्ट दिनुभएको छ। टिकटक लाइभमा पनि आउनु, फेरि धेरै गफ गर्न पाउँदिनँ होला है, त्यसैले माफी माग्न चाहन्छु। ल साथीहरू, टिकटकमा सहयोग गर्नु है, हेल्प गर्नु, यसो फलोवर्स बढाउनु त हो नि है। त्यहाँबाट फलोवर्स बढाएर युट्युबमा तानौँ कि भन्ने प्लान छ कि, किनकि टिकटकमा मैले धेरैलाई सहयोग गरेँ भने उहाँहरूले पनि त सहयोग गर्छ नि त होइन, आदान प्रदान हुन्छ नि त, दुईतर्फी हुन्छ। त्यही भएर अब टिकटकमा पनि फलोवर्स बढाउनु पऱ्यो, अनि टिकटकबाट यता युट्युबतिर तान्ने प्लान छ, हेरौँ के हुन्छ। आउनु त आइरहेछ हाम्रो दर्शकहरू है, साथीभाइहरू साथ सपोर्ट दिइरहनु भएको छ। ल सबैलाई धन्यवाद भन्दै फेरि भोलि भेटौँ है। भोलि काम गर्नु पनि सक्छु, नगर्नु पनि सक्छु, तर गर्ने प्लान छ, किनकि यो पालि अलिकति गाडी बनाउँदा अस्ति पनि 8000 सिद्धिएछ, अब पनि फेरि मोबिल फेर्नुपर्ने दिनहरू आइसक्यो। अनि प्लस एउटा के तार कि के फेर्ने भनेको छ होइन, त्यही भएर पैसा खर्च हुन्छ होला यो पालि। त्यही भएर यो पालिको शनिबार धेरै गर्दिनँ, तर बस्नु चाहिँ बस्दिनँ होला है। भोलि 11 बजीतिर जाने प्लान छ, 4-5 बजीसम्म गर्ने प्लान छ, हेरौँ है त, भोलि छिटै आउँछु। ल के हुन्छ हेरौँ।